अहिले दुईटा बोट चल्छ र बोट असाध्यै माइलेज लियो। अहिले पनि उत्साह साथ बोट चाहिँ राख्नुपर्छ भनेर आफ्नै देशको चाहिँ धर्म संस्कृतिलाई चाहिँ प्रमोसन गर्नुपर्छ र आफ्नै देशको चाहिँ एउटा झझल्को एउटा ऐतिहासिक जानकी मन्दिर बनाऊ भन्ने खालको भएर त्यो खालको हिसाबले अहिले चाहिँ हामीले यो निर्माण गरेको। त्यो माघीको दिनमा चाहिँ उहाँहरूले यो यहीँ खाने व्यवस्थापन पनि मिलाउनु भएको छ।
ए
ल ल रामेश्वरजी नमस्कार रामेश्वरजी।
ए ए ल नमस्कार है, नमस्कार। तपाईँहरूले बनाउनु भएको होइन त यो?
हो, उहाँ नै हो, यहाँ चाहिँ एकदमै सबैभन्दा उहाँहरू सबैले लाग्नु भएको छ।
ल ल यो चाहिँ थारू घर,
यो थारू ए हेर्नुहोस्, यो दराई।
यतापट्टि दराई घर। ए भने यो चाहिँ सेल्फी जोन, यहाँ आएर फोटो खिच्ने।
सेल्फी जोन, फोटो खिच्न पाइयो। यो चाहिँ यहाँ आएर चाहिँ राम्रोसँग चाहिँ फोटो खिच्न पाइयो।
ए ए
अझ यसलाई चाहिँ उहाँहरूले व्यवस्थित यो वाटर किङडम, वाटर त्यसो गरेर मह नै किन खाने र चितवनको चाहिँ यो चाहिँ तोरीबाट अहिले महको त धेरै राम्रो छ नि, जस्तो अहिले तोरीको यो बाली पनि हेर्नु यो भित्र है, तोरीको सिजन पनि हो, एकदमै राम्रो छ।
मिलाउनै बाँकी छ। अनि तोरीको सिजन हो। राम जानकी मन्दिर हामी धेरैलाई थाहा भएको कुरा छ र यो धेरैले तस्बिरमा हेर्नु भएको छ अनि प्रत्यक्ष पनि पुग्नु भएको छ राम जानकी मन्दिरको दर्शनका लागि। तर यस पटक चाहिँ राम जानकी मन्दिरको दर्शन पूर्वी चितवनको रत्ननगरमा टिकौलीचौरमा गर्न पाइन्छ। पछाडि देखिराख्नु भएको यो जुन मन्दिर छ, मन्दिरको स्वरूप छ, यो चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले हरेक दुई दुई वर्षहरूमा आयोजना गर्ने रत्ननगर महोत्सवको 13औं संस्करणमा बनाएको प्रवेशद्वार हो। अब हामी यो प्रवेशद्वारबाट रत्ननगर महोत्सवका संयोजक रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूसँग यो महोत्सव परिसर घुम्नेछौँ र भोलिबाट सुरु हुने 25 गतेबाट सुरु हुने महोत्सवमा के के हुँदैछ यसको रोमाञ्चक दृश्यहरू र कुराकानी हामी यहाँहरूलाई सुनाउँछौँ। अध्यक्षज्यूलाई स्वागत छ।
नमस्ते।
यो हरेक पटक फरक फरक गर्नुहुन्छ यहाँहरूले, यसपालि यो राम जानकी मन्दिरको भव्य स्वरूप बनाउनु भयो, यो आइडिया कसरी आयो यहाँहरूको?
होइन, यो हामीले धेरै सोच गऱ्यौँ होइन, विशेष गरेर यो बाहिरी देशहरूको चाहिँ विभिन्न किसिमको ल्याउनुभन्दा पनि आफ्नै देशको चाहिँ धर्म संस्कृतिलाई चाहिँ प्रमोसन गर्नुपर्छ र आफ्नै देशको चाहिँ एउटा झझल्को एउटा ऐतिहासिक के बनाउने होला भन्ने खालको भयो। धेरै साथीहरूसँग छलफल भइसकेपछि हाम्रो स्टियरिङ कमिटीमा पनि छलफल भयो। त्यस कारणले पनि यो होइन ऐतिहासिक चाहिँ जानकी मन्दिर बनाऊ भन्ने खालको भएर त्यो खालको हिसाबले अहिले चाहिँ हामीले यो निर्माण गरेका हौँ।
यो कति दिन भयो सुरु भएको बन्न चाहिँ?
यो बन्न सुरु भएको छ लगभग लगभग 10 दिन जति लाग्छ।
ए यत्रो दिन लाग्दो रहेछ। कतिजना काम गर्ने कर्मचारीहरू बुझ्नु भएको छ यसका लागि मात्रै?
यसमा चाहिँ दैनिक उहाँहरूको चाहिँ 17-18 जना, 17-18 जना त रात दुई सिफ्टमा उहाँहरू त राति पनि काम गर्नुभएको छ।
दुई सिफ्टमा?
यो ठुलो
ए ए आकर्षक देखेको छ होइन? अहिलेसम्म प्रतिक्रिया पाइसक्नु भएको छ होला नि धेरैले, फेसबुकमा अथवा टिकटक पनि बनाइसक्नु भएको छ।
होइन, यो धेरैले यसको चाहिँ राम्रो फिडब्याक दिनुभएको छ। किन भन्दा विदेशको यता उ गर्नु भन्दाखेरि तपाईँले चाहिँ जुन खालको चाहिँ आफ्नो धर्म र संस्कृतिलाई जगेर्ना गर्न यो खालको ल्याउनु हो असाध्यै राम्रो भने अहिले फेसबुकहरूतिर टिकटकतिर पनि अब धेरैले राखिसक्नु भएको छ यसको विज्ञापन, आफ्नै हिसाबले अगाडि बढाएको छ।
ए अब यो दुईटा प्रवेशद्वार हुन्छ होइन, एउटा भित्र छिर्ने एउटा चाहिँ बाहिरिने हुन्छ।
बाहिरिने
हामी भित्र छिर्छौँ र त्यसपछि परिसरभित्र अरू कुराकानी पनि गर्छौँ, अरू स्थल पनि हेर्छौँ। यहाँहरूले यसपालि एउटा गाउँ पनि बनाउनु भएको छ होइन, यो सांस्कृतिक गाउँ, विभिन्न आदिवासी जनजातिहरू जसले चितवनको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको बस्ती नै बनाउनु भएको छ।
हो, हो।
ए
अहिले चाहिँ हामीले यो विशेष गरेर चाहिँ 13औं संस्करणमा आइपुग्दाखेरि हामीले चाहिँ अलिक फरक ढङ्गको गरौँ र स्थानीय उत्पादनलाई व्यवस्थापन र बजारीकरण गरौँ र यहाँबाट हाम्रो जनजातिहरूबाट चाहिँ निर्मित भएको हिजो इतिहास हेर्दाखेरि चितवनमा चाहिँ यो उपरदनगढीदेखिबाट लिएर परिवारकोट यो सबै हेर्दाखेरि यो चाहिँ बनाउनु पर्छ भनेर हामीले यसलाई निरन्तरता गरेका छौँ।
हो
विभिन्न महोत्सव ठाउँहरूमा यसको चाहिँ यो जनजातिहरूको चाहिँ ऊहरू चाहिँ त्यति बनेको देखिँदैन, तर हामीले यसलाई निरन्तरता दिएका छौँ र एउटा यो गाउँै निर्माण गरेका छौँ। अहिले यो परिसरले पनि पक्कै एक खालको चाहिँ ऐतिहासिक नै बन्छ जस्तो चाहिँ हामीलाई लागेको छ।
हो हो। ए यहाँहरूले प्रवेश टिकट 80 रुपियाँ, विद्यार्थी सहुलियत 40 रुपियाँ राख्नु भएको छ।
यसपालि चाहिँ हामीले अझ चाहिँ विभिन्न ठाउँमा चाहिँ 50-100 विभिन्न कन्सर्टहरूमा गर्छौँ, तर हामीले यो त्यही भएर पनि रत्ननगर महोत्सव अलिक फरक ढङ्गको चाहिँ देखिया छ। यसलाई चाहिँ हामीले विगतमा भन्दा अहिले चाहिँ हामीले 40 र 80 र अनि फेरि यो टिकटहरूमा चाहिँ हामीले अलिक फरक जस्तो एकल महिलाहरू भयो, वृद्धहरूलाई भयो, स्टुडेन्टहरूलाई भयो र सञ्चारकर्मीहरूलाई पनि हामीले चाहिँ अहिले यो चाहिँ छुटको व्यवस्थापन पनि हामीले त्यो ढङ्गले चाहिँ मिलाएका छौँ।
ए ए ए ज्येष्ठ नागरिकहरूलाई त निःशुल्क नै हो।
निःशुल्क हो। अहिले ज्येष्ठ नागरिकहरू भयो होइन, एकल महिला अनि पत्रकार साथीहरू सबैलाई चाहिँ हामीले निःशुल्कको व्यवस्थापन मिलाएका छौँ।
हो। अब यो थारू घर, गुरुङको घर लगायत अरू धेरैको छ, यो भिजिट गर्छौँ। यो महोत्सवमा सबैभन्दा सुरुमा बनाउन थालिएको गाउँ चाहिँ यही हो त?
यही हो एकदमै। यो चाहिँ पहिला चाहिँ हामीले अलि एक लाइनमा थियो भने विगतमा यसलाई चाहिँ अहिले चाहिँ एउटा गाउँकै रूपमा चाहिँ हेर्नुपर्छ होइन। यसले चाहिँ एउटा चितवनको चाहिँ झझल्को मेटाउने खालको चाहिँ यो पुग्छ भनेर यहाँ चाहिँ फेरि हामीले चाहिँ माघीलाई चाहिँ अहिले बिचमा पारेका छौँ कि यो माघीमा यो थारूहरूको माघे सङ्क्रान्ति, त्यो हुनाले थारूहरूको मगरहरूको आफ्नो दैनिक आफ्नो चाहिँ उहाँहरूले उपभोग गर्ने चिजहरू जस्तो टिचरहरू हो, थारूहरूको चाहिँ घुङ्गीहरू यहाँ चाहिँ त्यो माघीको दिनमा चाहिँ उहाँहरूले यो यहीँ खाने व्यवस्थापन पनि मिलाउनु भएको छ।
ए माघे सङ्क्रान्ति। ए
ल ल रामेश्वरजी, नमस्कार रामेश्वरजी।
ए ए ल नमस्कार है, नमस्कार। तपाईँहरूले बनाउनु भएको होइन त यो?
हो, उहाँ नै हो, यहाँ चाहिँ एकदमै सबैभन्दा उहाँहरू सबैले लाग्नु भएको छ।
ल ल
ल यो थारू ए हेर्नुहोस्, यो दराई।
यो चाहिँ थारू घर, यतापट्टि दराई घर। ए जातो। भनेपछि यो जुन परम्परागत पेसा पनि भनौँ, अब माछा मार्ने अथवा दैनिकी जस्तो पनि थियो, त्यो कुराहरू पनि यहाँ चाहिँ अध्ययन गर्न सकियो होइन त, अवलोकन गर्न सकियो।
हो सकियो। होइन होइन, हाम्रो यो त इतिहास नै हो नि एक खालको चाहिँ। जस्तो चाहिँ यो भनेको कुरो त अब अहिले चाहिँ विगतमा यो थारूहरूको चाहिँ यो जुन पूजा गर्ने ट्रेन्ड छ, ब्रह्मथानी भन्छ नि, हो त्यो यो यस्तो यस्तो खालको त अब अहिले त यो त इतिहास बन्यो।
हो, ब्रह्मस्थान। हो
अनि यस्तो यो चाहिँ हिजो चाहिँ दिनचर्या बिताउँदाखेरि चाहिँ यस्तै यो माछा मारेर चाहिँ माछाहरू चाहिँ गराउने होइन, खाने पहिला यो अझ भित्र हेर्दा पनि अझ भिन्दै किसिमको चाहिँ राम्रो व्यवस्थित चाहिँ हाम्रो उनीहरूले गर्नुभएको छ।
हो नि, हो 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 माटोले लिपेको होइन यो, त्यसपछि यो बुट्टा, मयुरको कति सुन्दर चित्र। यो चाहिँ ब्रह्मस्थान, थारूहरूको, थारू समुदायको देवालय।
हो हो, देवालय
खराउ पनि रहेछ त्यहाँ। ए
ब्रह्मथानी भन्छ उहाँहरूलाई।
ए यो चाहिँ कुन मगर? यो घर चाहिँ तमाङ, तामाङ।
तमाङ तमाङ तामाङ बल्ल बल्ल लगाउँदै हो।
ए ब्यानर टाङ्दै हुनुहुन्छ होला। ए यो चाहिँ बौद्ध धर्मावलम्बीहरूले सधैँ हरेकले घरको अगाडिपट्टि यो राख्नुहुन्छ होइन, यहाँ पनि राखेको रहेछ।
हो हो, उहाँहरूले त्यो राख्ने
अब यो महोत्सव सकेपछि त फेरि यो हटाउनु पऱ्यो है यहाँबाट।
हटाउनु पऱ्यो। अब यसलाई चाहिँ हामीले अब यहाँ त कति अहिले चाहिँ साथीहरूले पनि भन्नुभएको छ, यता यो पञ्चकन्या सामुदायिक वनको साथीहरूले पनि यसलाई चाहिँ चुरुक्क उचालेर हामी नै लैजाने हो कि बरु चाहिँ भनेर भन्दा हुनुहुन्छ।
हो नि, हो नि, हो।
अब त्यो तपाईँहरूको व्यवस्थापन छ, तपाईँहरूले मिलाउनुहोस् भन्ने खालको छ।
यदि त्यस्तो ठाउँ भएर यो सधैँको लागि राख्न पाइयो भने त कति राम्रो हुन्थ्यो होला होइन?
हो होइन, यो त एउटा यो त धेरै मिहिनेत गर्नुभएको छ।
यति धेरै मेहनत छ।
यो अब माझीको घर भयो होइन, त्यो उहाँ
कस्तो राम्रो बुट्टा बनाउनु भएको रहेछ, माझी मुसहर सांस्कृतिक घर। ए
पुरै एकदम लेखेर
भनेपछि यहाँ पनि भिडभाड चाहिँ राम्रै हुने देखियो होइन त?
राम्रो। यो चाहिँ तपाईँको चाहिँ यो विशेष गरेर हामीले यसलाई चाहिँ बढी भिडभाड हुने हुँदाखेरि यो अगाडिपट्टिको पेभिलियन यो अलिकति खुला गरेर यसलाई चाहिँ भोलि चाहिँ त्यस्तै बढी भयो भने यसलाई अगाडि सारेर चाहिँ लैजाने भन्ने खालको पनि व्यवस्था पनि गरेका छौँ।
ए ए डेली गाउँका माछा मार्ने जाँतो।
नमस्ते।
आजभोलि मिक्सरले खाइदिइहाल्यो नि जाँतो होइन दाइ?
हो, यो जाँतो छ।
यहाँ मकै पनि रहेछ।
हजुर।
ए यहाँ त लसुन, कुबिन्डो, फर्सी।
यो त ऐतिहासिक चिज भयो नि त।
हो नि, हो नि।
यो चाहिँ सिनेरी।
सिनारी यो एकदमै राम्रो छ हो।
ए दाइ, अनि यो लाइभली गुन्द्री पनि बुन्नुहुन्छ यहाँ बसेर?
यो चाहिँ यो अस्ति एकजना बहिनीको हिजो एउटा टिकटकमा गएर यति यो चाहिँ भाइरल भयो। एकजना बहिनीले चाहिँ यो गुन्द्री
है? ए भनेको लाइभली यहाँ गुन्द्री बुन्न पनि पाउनु हुनुभयो नि त?
पाइयो उहाँहरूले एकजना बहिनीले चाहिँ यो गुन्द्री बुनेर चाहिँ उयो गर्नुभयो।
ए गजब रहेछ ल। भनेको सानो सानो कुराले कति धेरै अर्थ राख्छ होइन दाइ?
हो यो ढिकी पनि राम्रो छ नि।
हो हो।
यो तपाईँको चाहिँ यो ढिकी यो चाहिँ उता हिजो चाहिँ यो ढिकी चलाएर एकदम हिजो चाहिँ हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ चलाउने, यसलाई चाहिँ यसरी व्यवस्थित गर्ने, यो चाहिँ खलमा हालेर यहाँ चाहिँ व्यवस्थित गर्ने गर्नुभएको छ।
हो नि, हो त्यो खलमा हाल्ने होइन त? हो हो। हिजोको चाहिँ यो हाम्रो दैनिकी थियो, अब आज चाहिँ यो इतिहास बन्यो र के भन्छ नयाँ पुस्ताको लागि आकर्षण पनि बन्यो नि होइन?
यसलाई संरक्षण गर्नुपर्ने
यसमै फोटो खिच्नु या टिकटक बनाउनु यो उनीहरूको लागि पनि नयाँ विषय भन्छ त अहिलेको नयाँ पुस्ताको लागि।
नयाँ विषय भन्छ।
सानो सानो कुराले धेरै अर्थ राख्दो रहेछ होइन यो ग्रुपमा।
हाम्रो यो अहिले रत्ननगर महोत्सव पनि यही हामीले यो विचार गरेर कम्ती पनि एउटा इतिहास हिजोको चाहिँ यो पौराणिक कुराहरूलाई चाहिँ गऱ्यौँ भने भोलिको त हाम्रो त एउटा पुर्खाहरूले यो गरेका छन् भन्ने खालको चाहिँ पर्छ नि त।
हो। अब हामी कृषि परिसर जाउँ, त्यसपछि यो सेल्फी जोन छ, त्यसपछि बोटिङमा जान्छौँ है त।
कृषि परिसर। हुन्छ हुन्छ।
फुड फेस्टिभल टाढीको बस पार्कमा गर्नुभएको छ, यसपालि पनि निरन्तरता दिनुभएको छ होइन? यो दुइटा किन कनेक्ट गर्दै आयो उद्योग वाणिज्य सङ्घले?
हो, यसपालि पनि होइन, चिक एन्ड एड फेस्टिभल यो एक फेस्टिभल भनेर हामीले विगतमा पनि गरिसकेको हो र अहिले चाहिँ यो जोडिनु पर्ने भएर यसमा चाहिँ हामीले यो अब यो विशेष गरेर यो चितवन चाहिँ कुखुराको हबै भनिन्छ नि त, नेपालभरिको हब नै हो।
ए हो हो नि, हो।
यसलाई पनि प्रमोसन गर्नुपर्छ उद्योग व्यवसायहरूको भनेर हामीले त्यो खालको चाहिँ सोच बनाएर अहिले चाहिँ छैटौँ सांस्कृतिक खाना महोत्सव भनेर हामीले त्यसलाई पनि जोडेका छौँ। र पहिलो प्राथमिकता नै हाम्रो त्यो छैटौँ उसमा चाहिँ त्यही एगाइन फेस्टिभल, फेरि त्यसमा चाहिँ नेपाल सरकारले पनि हामीलाई सहयोग गरेको छ ।
ए, अब हामी यो सेल्फी जोन विभिन्न आकृतिहरू मूर्तिहरू राखेको छ, त्यहाँ एकछिन गफ गर्छौँ, त्यसपछि हामी कृषि परिसर जान्छौँ।
एकछिन।
बिहान लगभग कति बजेबाट चाहिँ
तिमी के बनाइरहेछौ सन्तोष?
बिहान कति बजेबाट चाहिँ लगभग प्रवेश हुन्छ?
होइन, बिहान चाहिँ हामीले 9 बजेलाई भनेका छौँ ।
ए अँ,
अब टेन्टेटिभली मान्छेहरू खाना खाएर आउने गर्छन्, अब दसैँ बज्ला होइन, त्यो खालको चाहिँ व्यवस्था।
हो,
र बेलुका चाहिँ हामीले 5 बजे
ए 5 बजी चाहिँ मान्छेहरू बाहिर सक्नु पर्यो।
मान्छे बाहिर। फेरि यसको चाहिँ त्यो महत्त्व नै यही हो कि मतलब एउटा ब्रान्ड छ हामीसँग, हामीले चाहिँ त्यो कन्सर्ट उ गर्ने, यसभित्र देखाउने अनि लेट नाइट यस डाङडुङ गर्ने त्यो खालको चाहिँ छैन ।
हो हो,
हामीले सुरक्षा पनि त्यही ढङ्गले व्यवस्था पनि मिलाएको छौँ होइन । यहाँ चाहिँ हामी चाहिँ तपाईँको दुई तिनटै सुरक्षाको व्यवस्था पनि मिलाएको छौँ, नेपाल सरकार सिभिल प्रहरी, सशस्त्र र अनि हाम्रो आन्तरिक सुरक्षा, त्यो खालको चाहिँ व्यवस्था, प्राइभेट सेक्टर हो।
प्राइभेट सेक्युरिटी कम्पनी। यो कत्रो ठुलो बसा रहेछ है, फाइबरको त होला नि यो?
यो फाइबरको, फाइबर सेल्फी फोटो खिच्न पाइयो।
भने यो चाहिँ सेल्फी जोन, यहाँ आएर फोटो खिच्ने।
यो चाहिँ यहाँ आएर चाहिँ राम्रोसँग चाहिँ फोटो खिच्न पाइयो ।
ए ए
अझ यसलाई चाहिँ उहाँहरूले व्यवस्थित यो वाटर किङडम, वाटर किङडम पानीको उसो मिला।
मिलाउनै बाँकी छ,
यहाँ ऊ आउनु भएन राजुजी कता? ल राजुजी आएपछि
मिलाउँदै हुनुहुन्छ सामान। ए, सामान अरू आउनु पनि बाँकी होला नि होइन? भगवान् गौतम बुद्ध, भगवान् शिव, गणेश, सरस्वती माता।
ल एकदम होइन, विगतको भन्दा यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर राजु भाइ नै आफै कसै एउटा उहाँ राजु भाइको चाहिँ एकदमै त्यसपछि लगाव पनि छ ।
हो, ए ए ए
उहाँले चाहिँ हाम्रो यो जिल्ला प्रशासन कार्यालयमा भित्र गैँडा बनायो नि, उहाँहरूले नै सपोर्ट गरेर बनाइदिनु भयो।
ए ए ए हो, ए तपाईँले लगेर राख्नुभयो, उहाँहरूले बनाइदिनु भयो। ए, यो चाहिँ खेल्न पनि मिल्ने है, बच्चा ए उक्लेर चिप्लेटी खेल्न मिल्ने।
राखिदियौँ नि त्यो एउटा चाहिँ हाम्रो यहाँ पनि खेल्ने भयो नि होइन,
ए, अनि यहाँको छुट्टै टिकट लाग्छ कि लाग्दैन त? ए, यहाँको चाहिँ छुट्टै टिकट लाग्दैन रहेछ।
लाग्दैन।
उहाँसँग माइक्रोफोन छैन, त्यही भएर मैले पनि भनिदिएँ। यहाँ चाहिँ तपाईँहरू परिवारै आएर बालबच्चासँग भिडभाड नगरिकन फोटो खिच्न अनि भिडियो बनाउन पनि पाउनुहुन्छ। यहाँ गेम पनि छ सानो सानो बाबु नानीको लागि। म छोरी लिएर आउनु पर्ला।
हो एकदमै ठिक हो, बच्चाहरूलाई ल्याउनलाई
हुन्छ, अब हामी कृषि परिसर जाउँ, यताबाट गफ गर्दै कृषि परिसर जाउँ।
जाउँ।
यो हरेक दिन चाहिँ चर्चित एकजना कलाकार स्टेजमा हुनुहुन्छ होइन त? त्यसपछि अरू हाम्रो स्थानीय कलाकारहरू, रत्ननगर कला मन्दिर लगायत अरू।
स्थानीय कलाकारहरू हुनुहुन्छ, अरू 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 सम्बन्धित जस्तो नाङ्गढबाट पनि यता पर्सातिरबाट पनि आउनुहुन्छ । यहाँ चाहिँ विशेष गरेर राष्ट्रिय कलाकारहरूको दिउँसो अनि बिचमा ब्रेक भएको चाहिँ स्थानीय कलाकारहरूले जस्तो कि यहाँबाट पनि धेरै कलाकारहरू चाहिँ राम्रो चाहिँ राष्ट्रिय कलाकारहरू बन्नसम्म पुगिसक्नु भएको छ नि त ।
हो, मलाई एउटा कुरा आउँदैछ, जस्तो नाम सबैको एउटै भयो होइन, महोत्सव भनिहाल्ने, तर हाट बजार टाइपको क्वालिटी नभएका लाई पनि महोत्सव भनिदिने, अनि वास्तविक जुन महोत्सव हो त्यो पनि महोत्सव।
हो हो
जस्तो यहाँहरू 13औं संस्करणमा आउँदाखेरि भनेको त 26 वर्षभन्दा लामो समयदेखि यो महोत्सव गरिराख्नु भएको छ नि।
हो
क्याटेगोरी छुट्याउनु पर्छ जस्तो लाग्छ है?
एकदमै हो। यो तपाईँले अहिले पनि हामीले त्यो कुरा चाहिँ नेपाल सरकारसँग कुरा उठाइरहेका छौँ। कम्तीमा पनि उद्योग व्यवसायहरूलाई प्रमोसन गर्ने कुराहरू चाहिँ अलिकति भिन्दै ढङ्गले चाहिँ यसलाई चाहिँ भिन्दै उसमा चाहिँ राख्नुपर्छ होइन । जस्तो अब चाहिँ विभिन्न कन्सर्ट गर्नेहरू, विभिन्न कार्यक्रम देखाउने, त्यसो सर्टेन इभेन्ट देखाउनेहरू छुट्टै कुरा भयो होइन, सर्टेन एकदम छोटो दिनमै त्यो देखाउने।
हो,
तर यो चाहिँ क्याटेगोरी छुट्याएर अलि जस्तो अहिले हामीले यो चितवन जिल्लामा धेरै महोत्सव भइरहँदा पनि हाम्रो यसको छुट्टै ब्रान्ड छ भनेर हामी यो महोत्सवको लागि महोत्सव मात्र गरिरहेको छैन ।
हो हो हो,
यसले चाहिँ हामीले चाहिँ यहाँका चाहिँ उद्यमशीलताको लागि चाहिँ यहाँ प्रमोसन गर्ने, बजारीकरण गर्ने, यहाँको टिपिकल हरेक कुराहरूमा चाहिँ एउटा एउटा कुरा विधामा चाहिँ हामीले त्यसको प्रमोसनको व्यवस्था मिलाएको छौँ नि ।
हो। जस्तो यो चाहिँ समुदायले नै सञ्चालन गरेको भयो होइन, यो नाफामूलक भन्दा पनि प्रवर्धनात्मक महोत्सव हो।
हजुर, प्रवर्धनात्मक हो।
यसले प्रवर्धनको काम गर्छ र धेरै संस्करणहरूमा जस्तो कहिले पोल्ट्रीको स्थापित गरायो होइन, कहिले माछालाई स्थापित गरायो, अरू व्यापार व्यवसायहरू पनि त्यस्तै गरी स्थापित छन्।
कहिले माछामा गरेका छौँ।
खालि बिक्री मात्रै हुँदैन कि सेवा पनि पाइराखेका छन् नि त यहाँ आउनेहरूले चाहिँ। अब त्यो क्याटेगोरी छुट्याएर जानको लागि चाहिँ तपाईँहरू जस्तो उद्योग वाणिज्य सङ्घ लगायतको अब केन्द्रले पनि त्यो खालको पहल गर्न सक्ला आगामी दिनमा?
हो होइन, एकदमै यो कुरा चाहिँ अहिले हामीले बारम्बार यो कुरा उठाए होइन। एकचोटि 2076 सालमा चाहिँ नेपाल सरकारबाट निर्णय पनि भएको रहेछ। तपाईँको चाहिँ यहाँ यस्ता चाहिँ कामहरू चाहिँ उद्योग वाणिज्य सङ्घसँग रिलेटेडहरू सङ्घ संस्थाहरूले मात्र गर्ने र उद्यमशीलता बनाउने खालको चाहिँ कार्यक्रमहरूले मात्र गर्न सक्ने भन्ने खालको कुरा पनि अगाडि बढाएर रहेछ कि। अहिले पनि हाम्रो त्यही सोच के भनेदेखि कम्तीमा पनि यहाँबाट उत्पादन भएका चिजहरू चाहिँ भोलि बजारीकरण गरेर उनीहरूले केही व्यवसाय गर्न सकुन् न, त्यो खालको चाहिँ हाम्रो सोच चाहिँ त्यो खालको।
ए, हामी चाहिँ अहिले कृषि परिसरमा छौँ होइन? यो डेकोरेट हुँदैछ?
हुँदैछ अहिले छ। भोलि यसको फाइनल्ली, भोलि बिहान यसको चाहिँ फाइनल्ली चाहिँ डेकोरेसन छ। र अहिले विशेष त हामीले यो मह उत्सव भनेर यो गरेका छौँ, यो मौरी गरेका छौँ।
यो सूर्य मन्दिर रातले बनाउनु भएको यो पनि दाइ तपाईँलाई त केही याद छ? मलाई चाहिँ त्यस्तै लाग्यो है।
यो
भरतपुरको आर्टिस्ट हुनुहुन्छ नि सूर्य मन्दिर।
यो चाहिँ हो, उहाँले नै रङ गरिदिने भनेर गर्नुभएको छ।
यता ए अब यहाँ मौरी मकै होइन, यसपालि मौरीलाई प्रमोसन गर्दै हुनुहुन्छ होइन?
हो, यसपालि चाहिँ हामीले चाहिँ मह उत्सव भनेर मौरीलाई चाहिँ प्रमोसन गर्ने होइन। विगतमा पनि हामीले महलाई चाहिँ प्रमोसन गऱ्यौँ र अहिले चाहिँ महलाई चाहिँ विशेष गरेर मह नै किन खाने र चितवनको चाहिँ यो चाहिँ तोरीबाट अहिले महको त धेरै राम्रो छ नि, जस्तो अहिले तोरीको यो बाली है, तोरीको सिजन पनि हो, एकदमै राम्रो छ।
तोरीको सिजन हो,
हरेकचोटि एउटा विधालाई गर्ने हामीले चाहिँ पहिला चाहिँ हामीले केरालाई गर्ने, केरा एक परिकार अनेक भनेर यो चितवनबाट सुरु भयो। त्यसमा पनि रत्ननगर महोत्सवले नै त्यसको प्रमोसन गर्यो। आज नेपालभरि त्यही केराको चिप्स बनाएको छ, चाहिँ केराको चिल्ली चाहिँ बनाएको छ, होइन, त्यही केराको पकौडा बनाएको छ, केराको मोमो बनाएको छ। अब यहाँ पनि भोलि देख्नुहुन्छ यति राम्रो चाहिँ केराको प्रमोसन व्यापार हुन्छ, लाइन पुरै लाइन बसेर त्यो खालको छ। र विगत योभन्दा अघिल्लो 2080मा चाहिँ हामीले चाहिँ मकै, अहिले चितवनलाई चाहिँ हामीले मकै जोन पनि भने अहिले मकै चाहिँ यति राम्रो छ, 12 महिना हुन्छ। यो हरियो मकैमा चाहिँ तपाईँको हरियो मकै बेच्ने हो भने किसानहरूलाई यति राम्रो चाहिँ त्यो उत्पादन गरिसकेपछि बिक्रीमा पनि राम्रो खालको चाहिँ आम्दानी हुने, त्यो कारणले पनि विगतमा हामीले किसान मकै चाहिँ मय बनायौँ।
फेरि दुधको पनि कुरा भएको थियो नि,
गाईको अहिले गाई पनि ल्याएको छौँ होइन, दुधको पनि हामीले चाहिँ दुधको परिकारहरूको पनि यहाँ प्रमोसन हुन्छ।
ए अब मह त पूर्वी चितवनमा, चितवनमै पनि मह एकदमै अब्बल भइहाल्यो, त्यसमाथि पनि पूर्वी चितवन त महको हबको रूपमा लिन्छ। छिमेकी कालिका नगरपालिकाले त त्यहाँ महलाई एकदमै धेरै प्राथमिकता दिएर काम पनि गरिराख्नु भएको रहेछ होइन। भनेको यस्ता मेला महोत्सवले चाहिँ खालि चिनाउने काम व्यापार मात्रै भएन कि त्यसको गुणस्तरीयता बढाउनका लागि पनि जनमानसलाई सजिलो हुन्छ
हो, एकदमै हो। अहिले पनि यो मह उत्सवमा चाहिँ यसको चाहिँ हामीले विशेष गरेर चाहिँ महको उपयोग केमा गर्न सकिन्छ होइन, त्यो महले चाहिँ हामीलाई के फाइदा दिन्छ, यस अहिले महले पनि औषधिको रूपमा पनि काम गर्ने हो, त्यो कारणले पनि अहिले चाहिँ विशेष गरेर यसलाई चाहिँ बजारीकरण पनि गर्नुपर्छ भनेर मह उत्सव गरेका छौँ। र यहाँ चाहिँ यसको चाहिँ विज्ञ सल्लाहकारहरू नेपालबाट हामी काठमाडौँबाट पनि आउँदै हुनुहुन्छ, उहाँले पनि यसको बारेमा चाहिँ ब्रिफिङ गर्ने अनि गोष्ठीहरू पनि यही महको बारेमा हामीले गोष्ठीहरू पनि गर्दैछौँ।
रत्ननगर महोत्सवमा मोमोको केराको परिकारको स्टल राखेपछि चाहिँ केराको पनि विभिन्न थरीको परिकार बन्छ भन्ने कुरा त स्थापित गरियो नि होइन? तर त्योभन्दा अगाडि त मोमोको केरा बन्छ र खालि केरा कि त पाकेर खाने, कि तारेर खाने, कि बुङ्गोको अचार बनाउने मात्रै तरिका थियो।
हो,
मोमोबाट पनि धेरै आम्दानी चाहिँ विविधीकरण गर्न सकिँदो रहेछ भन्ने कुरा पनि रत्ननगर महोत्सवले चाहिँ स्थापित गर्न सक्यो होइन?
होइन, अहिले त तपाईँको मैले अहिले पनि कुरा जोडेँ नि त, अहिले नेपालभरि नै केरा एक परिकार अनेक भनेर चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। सुरु गरिसकेपछि त्यति बेला चाहिँ केरा महोत्सव नै गऱ्यौँ। त केराको बगानै थियो नि त, पुरै केराको बगानै थियो। त्यो खालको चाहिँ भइसकेपछि यहाँ त त्यसपछि केराको मोमो बन्यो, केराको चिप्स बन्यो, केराको चिल्ली बन्यो, बुवाको अचार बन्यो होइन, सबै परिकारले गर्दा अनि यहाँ चाहिँ तपाईँको लाइन लाएर तपाईँ धनगढीसम्म चाहिँ हामीलाई चाहिँ त्यो मान्छेहरू पठाइदिनुहोस् भनेर चितवनमा यहाँ रत्नहरूको चाहिँ पठाइदिनुहोस् भनेर धनगढी महोत्सवमा त्यहाँसम्म पठायौँ। त्यो कारणले पनि हो कृषि फर्म अहिले यहाँ केराको लागि चाहिँ विशेष गरेर यो बनाएको छ।
यसपालि यहाँ रहेछ है केराको मोमो
यो लाइनै हामीले त्यो ढङ्गको चाहिँ व्यवस्था।
रेस्टुरेन्ट परिसरमा पनि यो चाहिँ केराको परिकार बन्ने परिसर, केरा आइसकेको रहेछ पछाडि।
हो, स्पेसली सबै केरा नै हो पुरै।
मेनु चाहिँ टाँस्नु भ्याइसक्नु भएको रहेछ होइन? त्यही त। ए भनेपछि यो यतापट्टि यो साइडमा चाहिँ बाल उद्यानलाई छुट्टै
यो बाल उद्यान, यो फन पार्क अहिले पनि अलिकति फन पार्कमा नै बालबच्चाहरू रमाउने टाइपको चाहिँ यो अलि स्नो पार्कहरू यो अलि उसबाट गराउने अलि फरक ढङ्गको छ यसमा।
ए यो समग्र आर्थिक चलायमानको कुरा छ नि, यो मेला महोत्सवले त मान्छेको आर्थिक क्रियाकलाप बढाउँछ नि त होइन?
हजुर,
आवश्यक पर्ने उपभोक्ताले सामान खरिद गर्न पाउनुभयो, विक्रेताले आफ्नो सामान बेच्न पाउनुभयो, आर्थिक चलायमान पनि रहने भयो।
हो। अहिले चाहिँ यो तपाईँको चाहिँ यो आर्थिक चलायमान गर्दा अहिले जुन भन्नुभयो नि, जस्तो हामी कहाँ चाहिँ कस्तो छ भने यो महोत्सव जस्तो हाट बजार जस्तो होइन कि यो अलिक फरक ढङ्ग हो। यहाँ ब्रान्डेड चिजहरू पनि हुन्छ र बाहिरभन्दा केही सस्तो हामीले त्यो खालको पनि एउटा अनुगमन समिति बनाएको छ। गुणस्तर चाहिँ त्यो को चाहिँ दैनिक चाहिँ अनुगमन गर्ने हाम्रो टिम बनाएको छ होइन। त्यसमाथि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अनुगमन टिम पनि हामीसँग सहकार्य गरेर सँगसँगै हिँड्नुहुन्छ कि। त्यो कारणले पनि यहाँ आइसकेपछि खानेकुरामा पनि एउटा चाहिँ मापदण्ड बनाएर त्यो एकदमै राम्रो अर्ग्यानिक चिजहरू चाहिँ खाने बनाउने होइन, अनि सामानहरू पनि त्यही ढङ्गले पाउने, त्यो एकदमै व्यवस्थित चाहिँ हामीले गरेका छौँ। त्यो कारणले पनि यो अलि महोत्सव चाहिँ अलिक फरक ढङ्गको चाहिँ हामीले बनाउन खोजेको कारण पनि त्यही हो।
अब यो 12 दिनसम्म हाइवेको मुखमै हाइवेसँगै रहेको हुनाले ट्राफिक व्यवस्थापनको लागि चाहिँ यहाँहरूको तयारी के छ, समन्वय के छ?
होइन, एकदमै राम्रो कुरा उठाउनु भयो। हामीले अहिले यो ट्राफिकको लागि ट्राफिक व्यवस्था हिजो नेपाल सरकारको चाहिँ हामीले चितवन जिल्ला सुरक्षा समितिको प्रमुखज्यूहरूसँग पनि मिटिङ बस्यौँ। उहाँहरूले सुरक्षाका कुरादेखिबाट ल्याएर ट्राफिक व्यवस्थापन अहिले समग्रमा यो हाइवेमा चाहिँ अलिकति डर लाग्दैछ यो ट्राफिक व्यवस्थापन। हामीले त्यो साङ्ग्रो पनि छ, ट्राफिकको कोनहरू अहिले पनि ट्राफिकको टिम आइसक्नु भएको थियो जिल्लाबाट पनि।
साङ्ग्रो पनि छ होइन?
उहाँहरूले पनि यसलाई व्यवस्थित गर्ने कुरामा असाध्यै चिन्तित हुनुहुन्छ। जस्तो ठुलो हेभी गाडीहरू चाहिँ यताबाट बाइपास गरेर भोजार निकाल्ने, हेभी ट्रकहरू त्यो चाहिँ बकुलरबाट चाहिँ त्यता निकाल्ने, उहाँहरूले चाहिँ त्यो जाने पनि एरो सेरोहरू पनि बनाउनु भएको छ। यसलाई चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ चुस्त गराउनुपर्छ, सानो दुर्घटना भयो भने पनि राम्रो हुँदैन भन्ने खालको चाहिँ व्यवस्था चाहिँ ट्राफिकको टिम एकदमै लाग्नु भएको छ र हामीले पनि एउटा सडक व्यवस्थापन समिति बनाएको छौँ होइन।
हो नि, हो। ए
त्यो कारणले पनि कोअर्डिनेट चाहिँ भइरहेको छ।
ए अब पोहोरबाट सुरु गर्नुभएको बोटिङ यसपालि पनि निरन्तरता छ।
हो, होइन, हामीले अहिले दुईवटा बोट चल्छ र पोहोर असाध्यै माइलेज लियो।
कतिवटा बोटिङ बोट चल्छ यहाँ?
हामीले चाहिँ यो त्यति होला जस्तो चाहिँ लागेको थिएन होइन। पोहोर चाहिँ यो बोटले चाहिँ जस्तो नारायणीको भन्दा एकदम कञ्चन पानी नारायणीको जस्तो चाहिँ अनुभव दिने एकदमै असाध्यै चलेको कारणले अहिले पनि उत्साह साथ बोट चाहिँ राख्नुपर्छ भनेर धेरै कोणबाट कुरा आइसकेपछि हामीले चाहिँ यो त विगतको जस्तै अहिले चाहिँ यो राखेका छौँ।
ए
यसमा चाहिँ राम्रो मान्छेहरूले मनोरञ्जन पनि लिनुहुन्छ, राम्रो छ। यो पानीको व्यवस्थापन पनि राम्रो गराएका छन्।
ए हो, यो खगडी सिँचाइको त्यहाँ गेट बन्द गरेपछि पानी यतिको भरिएको छ।
पानी चाहिँ यहाँ स्टोर हुने, यसले चाहिँ व्यवस्थित
अब मैले पोहोर पनि क्वेसन गरेको थिएँ, यो सधैँ गर्न सकिन्न सधैँको लागि भने बर्खा ठुलो बाढी आउने बेला बाहेक।
एकदमै हो बाहेक होइन। अहिले यो जुन नगरपालिकाले यो फन पार्क उता बनाउनु भएको छ, हामीले मेयर साहबहरूसँग उपमेयर साहबहरूसँग हरियाली पार्क, त्यो पार्कसँग जोडिएर चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा अब बर्खाको बाहेक अन्य बेलामा चाहिँ यो चलाउँदाखेरि असाध्यै राम्रो पनि देखिने।
हरियाली पार्क।
त्यसमा बरु हामी यो उद्योग वाणिज्य सङ्घले चाहिँ सहकार्य गरेर के गर्न सकिन्छ भनेर मेयर साहबहरू उपमेयर साहबहरूसँग पनि यो कुरा चाहिँ उठान गरेका छौँ। यसले पनि एउटा अब सौरासँग जोडिएको भयो नि त यो हाम्रो, त्यो कारण पनि एउटा पर्यटन प्रवर्धन गर्न पनि सजिलो हुने, आन्तरिक पर्यटन र बाहिरी पर्यटनहरूलाई पनि यसले चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ पर्यटनलाई आकर्षक चाहिँ बन्छ भनेर यो बारेमा निरन्तरताको लागि चाहिँ हामी खोजीमै छौँ।
हो हो। ए
र मैले अस्ति यो तपाईँलाई थोरै कुरा जोडेँ, अस्ति पनि हामीले चाहिँ यसलाई यो प्रदर्शनी केन्द्र बनाउनुपर्छ।
अब यो
यो चाहिँ अब यति यो हामीले 12 दिन 10 दिन गर्ने मात्र होइन, यो निरन्तर रूपमा चाहिँ यो भेगमा कि यो साइडमा चाहिँ अलिकति व्यवस्थित गरेर यतापट्टि जङ्गलको यो पेरिफेरी यो छोडिदिने, यतापट्टिलाई चाहिँ प्रदर्शनी केन्द्र निरन्तर बनायो भने नगरपालिकाको यो गहना पनि हुन्छ र पूर्व चितवनलाई समग्र चितवनमै यति व्यवस्थित गर्न सकियो भने चाहिँ राम्रो हुन्छ भनेर अस्ति मेयर साहबसँग क्या हामी पत्रकार सम्मेलनमा पनि, अस्तिको पत्रकार सम्मेलनमा पनि हामीले त्यही भन्यौँ।
हो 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 नि, हो नि, हो हो। फेरि हो, अरू बेलामा पनि ठुला कार्यक्रमहरू गर्न सजिलो भयो नि त होइन, यो पर्मानेन्ट ठाउँ भयो भने।
हो, सजिलो भयो भने जस्तो इभेन्टहरू भयो, यस्तो मिलेको जग्गा त छैन नि त।
हो, छैन छैन।
यसलाई चाहिँ ठ्याक्कै अब यो वनका कुराहरू यो कुरा स्वीकृति लिनु पर्ला, त्यो समस्या होला, त्यो कुरालाई मिलाउनै पर्यो। अब नेपाल सरकारको नर्म्समा त छिर्नै पर्यो, तर त्यो छिर्दा छिर्दै पनि यसलाई चाहिँ प्रदर्शनी मैदान बनाउन सकियो भने समग्र पूर्व चितवन या चितवनकै यो सौरासँग जोडेको धेरै इभेन्टहरू यहाँ गर्न सक्ने पनि भइयो। अनि हाम्रो उद्योग व्यवसायहरूको विभिन्न कार्यक्रम भइरहेको छ यहाँ र त्यो हामीलाई मात्र भन्दा पनि यो नगरपालिकालाई हरेक क्षेत्रबाट सुटेबल हुने ठाउँ भएको हुनाले यसलाई चाहिँ ठक्क खगरी नगरसम्म गएर यताभन्दा पनि यतै पेलेर चाहिँ त्यो गर्न सकियो भने त्यसलाई व्यवस्थित गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ।
हो हो हो। 12 दिनको महोत्सवमा यहाँहरूको अपेक्षा चाहिँ के हुन्छ? कुन दिन चाहिँ अलि बढी मान्छे आउँछन् भन्ने त्यस्तो खालको छ भिजिटरहरू?
यस्तो छ, यसपालि पनि हामीले क्यालेन्डरमा पनि जस्तो तपाईँको चाहिँ धेरै दिन चाहिँ बिदा परेको छ। अब स्टुडेन्टहरूको पनि त्यो बिदा पनि धेरै दिनको चाहिँ बिदा पनि परेको छ। त्यो कारणले पनि धेरै चाहिँ दर्शकहरू अवलोकन गर्न आउनुहुन्छ पक्कै। त्यो अलावा चाहिँ एउटा फेरि माघेमा चाहिँ माघ 1 गते माघे सङ्क्रान्ति भयो, त्यसपछि लोसार पनि त्यही बेला पऱ्यो, अर्को अर्को उसमा पनि छ होइन।
माघे सङ्क्रान्ति। हो हो हो।
यी धेरै चाहिँ बिदा परेको कारणले पनि अहिले चाहिँ धेरै दर्शकहरू अवलोकन गर्न आउनुहुन्छ होइन।
हामीले चाहिँ त्यो अपेक्षाले पनि यो टाइमिङ पनि फेरि यो क्यालेन्डर पनि हाम्रो हरेक वर्षको सेड्युलै हो। पुसको चाहिँ 25-26 मा चाहिँ हामीले सुरु गर्ने अनि त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ विधा चाहिँ हुने हुनाले त्यसलाई व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ।
चितवनवासी र छिमेकी जिल्लाहरू जो चाहिँ अवलोकन गर्न आइराख्नु भएको छ उहाँहरूलाई अनुरोध के छ र यसपालि फरकपन यो दिँदैछु भनेर कसरी भन्नुहुन्छ तपाईँ?
राम्रो। यो हाम्रो 13औं संस्करणमा आइपुग्दाखेरि भोलिबाट सुरु हुने महोत्सवमा चाहिँ विशेष त अहिले नै मैले भने यो एउटा चाहिँ हाम्रो धर्म र संस्कृति जगेर्ना गर्ने जानकी मन्दिर जनकपुरको त्यो झझल्को मेटाउने गेट चाहिँ अघि नै देखियो होइन। त्यसको अलावा हाम्रो चितवनमा रहेको चाहिँ यो जनजातिहरूको सांस्कृतिक भवन एउटा गाउँै एउटा पेभिलियन एउटा निर्माण गऱ्यौँ। अनि त्यसको अलावा चाहिँ हामीले चाहिँ अहिले यो तपाईँको चाहिँ कृषि परिसर भनेर सधैँ हामीले एउटा एउटा विधामा चाहिँ प्रमोसन गर्थ्यौँ। कहिले चाहिँ केरामा, कहिले चाहिँ यो कुखुरामा, कहिले माछामा होइन, कहिले विभिन्न विधामा चाहिँ प्रमोसन गर्थ्यौँ भने अहिले चाहिँ हामीले फेरि महलाई दोस्रो चितवन महोत्सव भनेर महलाई प्रमोसन गर्न लागेको छ। किन भन्दा मह एउटा हामीलाई नभई नहुने मानव जातिलाई पनि एउटा चाहिने एउटा औषधिको रूपमा पनि काम गर्ने स्वस्थकर चिजहरू भयो होइन। यसले चाहिँ फेरि विदेशमा प्रमोसन गरेर हामीले विदेश लान सक्यौँ भने एउटा ठुलो चाहिँ एउटा उद्योगको रूपमा चाहिँ यसलाई स्थापित गर्न सकिन्छ जस्तो लागेर अहिले यसपालि चाहिँ हामीले मह उत्सव 2082 भनेर नेपाल सरकारको सम्बन्धित निकायसँग चाहिँ सहकार्यको रूपमा चाहिँ अगाडि बढाएका छौँ। त्यो कारणले पनि अहिले जस्तो तपाईँको चाहिँ यो फन पार्क पनि हामीले हिजो चाहिँ त्यो के यो के एउटा यो ऊ चल्थ्यो नि यो मोटरसाइकलहरू चलाउने, त्यो हटाउन लगायौँ, मौतका कुवा, त्यो हटाउन लगायौँ होइन।
मौतका कुवा।
त्यो चाहिँ र अहिले चाहिँ सानो सानो चिजहरू बच्चाहरूलाई चाहिँ मनपर्ने चिजहरू फन पार्क यो सानो सानो आकर्षक चिजहरू चाहिँ बनाऊ भनेर उसलाई पनि हामीले त्यो ढङ्गको पनि अगाडि बढाएको छौँ। र हामीसँग चाहिँ यो केराबाट बनेका चिजहरू चाहिँ अहिले त्यो पाइन्छ। र यहाँ चितवन यहाँ चाहिँ विशेष गरेर महिला उद्यमीहरूले गरेका कुराहरूलाई चाहिँ हामीले प्रमोसन गर्ने हाम्रो दायित्व पनि हो। हामी कति स्टलहरू त हामीले निःशुल्क चाहिँ हामीले चाहिँ त्यो उपलब्ध गराएको छौँ नगरपालिकासँग हाम्रो सहकार्य। यो विशेष गरेर रत्ननगरमा चाहिँ एउटा नगरपालिका चाहिँ हाम्रो हातेमालो हरेक कार्यक्रमहरू चाहिँ सँगसँगै जान्छौँ हामी। त्यो कारणले पनि अहिले उहाँको संरक्षकमा चाहिँ हामीले नगरपालिकाको सिफारिसमा विभिन्न चाहिँ महिला उद्यमशीलताहरूलाई चाहिँ त्यो हामीले स्टलहरू पनि निःशुल्क उपलब्ध गराएका छौँ। यो कारणले पनि अहिलेको यो 13औं संस्करणमा आइपुग्दाखेरि यसले अलि फरक ढङ्गको चाहिँ छ। र हामीले यहाँबाट उत्पादन भएका उत्पादन चिजहरूलाई बजारीकरण पनि गर्ने हामीले योजना बनाएका छौँ। त्यसमा चाहिँ रोजगारदाता अहिले विदेश जान हुँदैन, नेपालमै केही गर्नुपर्छ र रोजगार दिने र लिनेको एउटा सङ्गम पनि हामीले यहाँ गर्ने चाहिँ त्यो एउटा जमर्को त्यो खालको चाहिँ व्यवस्था पनि मिलाएको छौँ। भने यो अलिक पृथक छ। त्यो हाट बजारको ट्रेन्ड, विभिन्न कन्सर्टहरू गर्ने त्यो ट्रेन्ड हामीसँग छैन होइन। त्यो एकदम विशुद्ध व्यवसायहरूबाट उत्पादन भएका चिजहरू विशेष त चितवन जिल्लामा, चितवन जिल्लाका व्यवसायहरूले कृषिबाट भएको पहिलो प्राथमिकता र अन्य विभिन्न उत्पादनहरूलाई पनि यहीँबाट प्रमोसन गर्ने खालको चाहिँ त्यो खालको योजना मिलाएको छ। त्यो कारणले पनि अहिलेको यो महोत्सव चाहिँ अलिकति पृथक छ।
समय दिनुभयो, जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद, नमस्कार।
हस्, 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 नमस्कार।